पदमबहादुर गुरुङज्यूलाई हामीले फुलगुच्छ हस्तान्तरण दिँदैछौँ। धन्यवाद। साल्मे डाडा भनेर हामीले भन्ने गर्छौँ, घरिघरि हामीले पुकारिरहेको छौँ, तर त्यसलाई कति योगदान दिइरहेको छ, कति गरिरहेको छ त्यो भन्ने कुराहरू प्रमाणसहित हामीले चाहिँ दिने गरेका छौँ। अनि आजसम्म यहाँबाट को कसले को कतिले के के दियो भनेर हामीले भन्नुभन्दा पनि उहाँलाई हामीले यहाँ ल्याएर प्रमाणपत्र पहिले पनि पहिल्यै प्रदान गरिएको मान्छेहरूको नाममा प्रमाणपत्र आइसकेको छ, प्रमाणपत्र वितरण गर्दैछौँ। धन्यवाद। उहाँले 5 लाख लगानी गर्नुभएको छ। उहाँले पनि 5 लाख प्रदान गर्नुभएको छ। सेक्रेटरी ईश्वर गुरुङ म आफै हो, मैले पनि 5 लाख प्रदान गरेको छु। धन्यवाद। भाइस सेक्रेटरी धन्यवाद खड्गबहादुर राई, ट्रेसरर हाम्रो अशोक गुरुङज्यू, उहाँले पनि 5 लाख दिनुभएको छ। भाइस ट्रेसरर झमान सिंह राणा, उहाँले पनि 5 लाख दिनुभएको छ।
यता के हो? यताबाट यता के हो?
होम बहादुर गुरुङ, उहाँले पनि 5 लाख लगानी गर्नुभएको छ। होम दाई,
सिरियलिटी जुन छ त्यही
अर्को नाम बोलाउनु
यसो
हाम्रा सल्लाहकारज्यू श्री शरण कुमार लिम्बूज्यू, उहाँले 5 लाख लगानी गर्नुभएको छ। हाम्रो गेसोको केन्द्रीय सदस्य श्री मणि किराँत बान्धवज्यू, उहाँले 5 लाख। उत्तर शेर राई, उहाँले पनि 5 लाख लगानी गर्नुभएको छ। हस्तबहादुर राई, उहाँले पनि 5 लाख लगानी गर्नुभएको छ। देशराज राई, उहाँले पनि 5 लाख लगानी गर्नुभएको छ। महेश सुनुवार,
महेश,
लाल प्रसाद गुरुङ,
मेरो नम्बर See you in there. यता पिक।
चन्द्र गुरुङ,
चन्द्र दाई, चन्द्र गुरुङ
दाई हजुर।
प्रताप सिंह गुरुङ,
प्रताप सिंह गुरुङ दाई, प्रताप दाई खै यता।
सिकियो।
सेयर हाल्नुभएको हो।
प्रत्येकले शिर हाल्नुभएको। र आज मैले बोल्ने क्रममा दुई भागमा बोल्ने मलाई यहाँका आयोजक कमिटीहरूले बाँड्नु भएको छ। प्रथम चरणमा म साल्मी डाँडाको बारेमा बोल्ने छु र अन्तिममा अर्को सिजनमा अहिले हाम्रो आन्दोलन कहाँ गइरहेको छ, पेन्सनको बारेमा के भइरहेको छ, 18 वर्ष नआएका हाम्रा भाइ बहिनीहरूको बारेमा के भइरहेको छ भन्ने सम्बन्धमा म अन्तिममा बोल्नेछु। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घका अध्यक्ष तथा आजका जानकारी सभाका सभापति हेमप्रताप गुरुङज्यू, ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङ कमिटीका पदाधिकारीज्यूहरू, गेसोका केन्द्रीय सदस्य नरहाङ राईज्यू, विभिन्न सङ्घ सङ्गठनबाट आमन्त्रित पदाधिकारीज्यूहरू, मैले मान्नुपर्ने मान्यजनहरू, अफसर साहेबज्यूहरू, मेरा नम्बरीहरू, गुरुजीहरू र यो संसार हाँक्ने युवा शक्ति हो र संसार हाँक्ने भोलिका कर्णधार युवा शक्ति भाइ बहिनीहरू र समाजलाई सही खाले सूचना सम्प्रेषण गरेर सुसूचित गराउने बुद्धिका धनी, कलमका धनी, विवेकका धनी पत्रकार मित्रहरू सबैलाई म गोर्खा भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्य समितिको सभापतिको हैसियतले र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई अभिवादन टक्र्याउँछु, नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजभन्दा 25 वर्ष अगाडि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले बेलायत सरकार समक्ष 4 सूत्रीय माग अघि सार्यो र हामीले यो माग केवल भूपू सैनिकहरूलाई केही सुविधा बढाइदेऊ या तिनका छोराछोरीहरूलाई केही अधिकार देऊ भन्ने सम्बन्धमा मात्र नभएर आज 1857 सालको लखनऊको सिपाही विद्रोहदेखि लिएर आजको दिनसम्म अफगानिस्तानमा हाम्रा भाइ छोराहरू जङ्गी युद्ध लडिरहेका छन्। हामीले प्रथम विश्वयुद्ध लड्यौँ, हाम्रो पुर्खाहरूले दोस्रो विश्वयुद्ध लडे र विभिन्न क्षेत्रीय नरसंहारकारी युद्धहरू लडे। हामी विश्वमा बहादुर पनि कहलियौँ। हामीले हरेक युद्ध जित्दै पनि गयौँ। 60,000 भन्दा ज्यादा हाम्रा पुर्खाहरूले जीवनको बलिदान पनि गरे, हजारौँको सङ्ख्यामा अङ्गभङ्ग पनि भए र नाजीवादको विरुद्धको लडाइँ लडियो, फाँसीवाद विरुद्धको लडाइँ लडियो, सैन्यवाद विरुद्धको लडाइँ लडेर विश्वलाई हामीले शान्ति दिलायौँ। तर हामीलाई नै के कुरा थाहा भएन भने, हाम्रो देशको सरकारलाई नै के कुरा थाहा भएन भने, हाम्रो देशका राजनीतिक पार्टीका नेता भन्नेहरूलाई के कुरा थाहा भएन भने हामी कसको निमित्त युद्ध लडिरहेका छौँ, कसको निमित्त बहादुर बनिरहेका छौँ, कसको निमित्त जीवनको बलिदान गरिराखेका छौँ भन्ने कुराको थाहै नै भएन। युद्ध हामीले जित्यौँ, तर हामीले के पायौँ? र हामीले खास गरी गेसोले त्यो चार सूत्रीय माग सारेको मेन उद्देश्य के हो भने आज विश्वभरि विश्वलाई हामीले शान्ति दिलायौँ। हाम्रो पिता पुर्खा नलडिदिएको भए आज विश्वले शान्ति पाउने थिएन। हाम्रो पिता पुर्खा नलडिदिएको भए आज अमेरिकन सुपर पावर हुने थिएन। हामी नलडिदिएको भए आज बेलायत त्यो अवस्था पुग्ने थिएन। तर हामीले के पायौँ त? हामीले सर्वस्व गुमाउने बाहेक, हामीले हाम्रो बर्बाद बनाउने बाहेक हामीले केही पनि पाएनौँ। हामीले यिनै प्रश्नहरूमा केन्द्रित रहेर हामीले सैद्धान्तिक प्रश्न उठाएका हौँ, हामीले राजनैतिक प्रश्न उठाएका हौँ, हामीले कूटनैतिक प्रश्न उठाएका हौँ। हाम्रो पुर्खाको थलो गुमायौँ, हामीले हाम्रो गाउँघरको पाखा पखेरो गुमायौँ, हामीले हाम्रो भन्ज्याङ देउराली गुमायौँ, हामीले हाम्रो संस्कार संस्कृति समाप्त पारिदियौँ। र आज हामी यस्तो अवस्था छौँ कि अलिकति केही हङकङमा छौँ, अलिकति केही अहिले त्यो 22 खालको मकै हुने ठाउँमा अहिले 22वटा घोगा मकै आउँदैन। आज हामी त्यस्तो संस्कार, त्यस्तो संस्कृति, त्यो धनी उसमा बसिराखेको उसको आज समाप्त भइराखेको छ। र अहिले एउटा कुरा हामीले याद गर्नुपर्ने के हो भने काठमाडौँबाट कुनै नेता, कुनै बुद्धिजीवी आएर यहाँ चाहिँ के अरे जनजातिको बारेमा, उसको बारेमा भाषण गर्दैमा हाम्रो संस्कार संस्कृति बच्दैन, खत्तम भइसक्यो। जब हामीले हाम्रो गाउँको हिजो हाम्रो बाबुबाजेहरू, हाम्रो पुर्खाहरू कस्तो संस्कार कस्तो संस्कृतिमा बसेका थिए, खोइ आज हाम्रो त्यो घर, खोइ हाम्रो त्यो पहिचान। आज हामीले एउटा कुरा उठाइराखेका छैनौँ। खुकुरी भन्ने के हो? खुकुरी भन्ने नेपालका आदिवासी जनजातिको ऐतिहासिक हतियार हो। आज तपाईँले एउटा सानो खुकुरी, एउटा चाहिँ कोकालाको लोगोलाई अरू कसैले प्रयोग गरोस् त, उसले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छ। आज हाम्रो यस्तो पहिचानको खुकुरीलाई विदेशीको दुश्मनलाई तर्साउनको निमित्त हामी खुकुरी बहादुर बनिरहेका छौँ। यसको प्रश्न उठाउँदैन कसैले। खुकुरीको अस्तित्व खत्तम भयो भने हाम्रो अस्तित्व खत्तम हुन्छ। आज हामी आदिवासीबाट हामी चाहिँ हिन्दूमा हामी गइरहेका छौँ। ल आज पोखरामा पूर्वतिर के छ मलाई उति थाहा छैन। स्वस्थानी म बरु हिन्दूहरूले बाहुनहरूले स्वस्थानी पढ्दैनन्, प्रत्येक गुरुङको घरमा, प्रत्येक मगरको घरमा स्वस्थानी पढिन्छ। आज हिजो हाम्रो बाउबाजेको चाहिँ के अरे निर्माण गरेको मौला गाउँमा त्यसलाई भत्काएर त्यहाँ सरस्वतीको चाहिँ के अरे मन्दिर बनाइएको छ, भगवतीको मन्दिर बनाइएको छ। हामीले हाम्रो पहिचानलाई हाम्रै हातले समाप्त पार्दैछौँ। जबसम्म हाम्रो गाउँको अस्तित्व, हाम्रो गाउँको हिजोको हाम्रो पुर्खाहरूको थलोको हामीले जगेर्ना गर्न सक्दैनौँ, त्यो थलोको हामीले संरक्षण गर्न सक्दैनौँ, सहरमा बसेर जनजातिको र पहिचानको नारा लगाएर यो ओइघात मात्र हो। यहाँ कुनै जनजातिले आफ्नो वेशभूषा लगाएर जनजाति हुनु, जस्तो म अहिले टाई सुट कोट लगाएको छु, यो मेरो ड्रेस होइन, यो इङ्ग्लिस ड्रेस हो। तर म यो लगाउँदै म इङ्ग्लिस बन्दिनँ, किनभने मसँग इङ्ग्लिसको मौलिकता छैन। जनजातिको भेष त एउटा अमेरिकनी गोराले पनि लगाइदिन सक्छ। त्यसो भएको हुनाले अब हामीले याद गर्नुपर्ने कुरा के हो भने हाम्रा भोलिका सन्ततिलाई राम्रो खालको एउटा बाटो देखाउन सकेनौँ भने खत्तम भयो हाम्रो।
जस्तै पोहोर आज गण्डक क्षेत्रको तमुवान भनिराखिया छ, घान्द्रुङ गाउँ भन्ने गुरुङको थलो हो। घान्द्रुङ गाउँको अस्तित्व मेटियो भने गुरुङको अस्तित्व रहँदैन। नारा लगाएर हुन्छ? पोहोर हामीले नेपालका दिग्गज दिग्गज लेखक, कवि, पत्रकार, बुद्धिजीवी, इतिहासविदलाई घान्द्रुङमा लगेर हामीले 2 दिनसम्म सेमिनार गऱ्यौँ। हिजो 22 खालको मकैको सुली हाल्ने घरमा अहिले 22वटा घोगा मकै छैन। त्यस्तो चाहिँ के अरे त्यहाँ गुरुङको त्यस्तो संस्कृति त्यति राम्रो घरमा अहिले जड्याको खुट्टा जसरी बाङ्गिन्छ नि, भोटे ताला लगाएको छ, त्यो पिँढीको चाहिँ खम्बा चाहिँ बाङ्गिराखेको छ, कुन दिन भत्कन्छ। अब त्यहाँनिर हङकङमा हुर्केका भोलिका हाम्रो सन्तति त्यो घान्द्रुङमा जानेवाला छैन, लन्डनमा जन्मेको त्यो घान्द्रुङमा जानेवाला छैन। बरु हाम्रो यो राजेशजी पनि जानुभएको थियो, 300 जना त राई लिम्बूको गइसकेका छन् घान्द्रुङ गाउँमा, सारा खाली छ। अब त्यो राई लिम्बूलाई त्यहाँबाट उखालेर फाल्न पनि सकिँदैन। जब घान्द्रुङ गाउँकै नै गुरुङहरूको तमुहरूको थलोमा त्यस्तो स्थिति छ भने हामीले कसरी हाम्रो संस्कार र संस्कृतिको जागरण गर्छौँ? भाषणले त बत्दैन, नेताले बोलेर बुद्धिजीवीले भन्दैमा अब त्यो घान्द्रुङ गाउँको हिजोको हाम्रो अवस्थामा फर्कने सम्भावना छैन। त्यसै गरी हरेक जनजातिको गाउँ खाली छ। आज तपाईँको पाखो पखेरो रोइरहेको छ, सिस्नो उम्रिरहेको छ। त्यसैले अब हामीले हाम्रा भोलिका सन्ततिलाई बाटो देखाएनौँ भने, उसलाई अलिकति एउटा मार्गदर्शन दिइराखेनौँ भने अपुतली पर्यो। साल्मी डाँडाको परिकल्पना ल्याए। आज एउटा कुरो, पोखरामै स्याङ्जा जिल्लामै साल्मी डाँडा किन पूर्वमा किन बनाइएन भन्ने प्रश्न पनि उठ्ला, या पश्चिमतिर किन बनाइएन भन्ने प्रश्न पनि उठ्ला। बहिनी अलिकति किन बनाउँछ? आफ्नो गाउँमा बनाएको त्यो गाउँ झिलिमिली हुन्थ्यो नि, होइन? तर हामीले पोखरामा खर्च गर्ने लाखौँ रुपियाँ खर्च गरेर गाउँमा घर बनाउँदैनौँ, किनभने त्यो गाउँमा लाखौँ रुपियाँ खर्च गरेर घर बनाएर त्यसले केही पनि रिटर्न आउँदैन। कम्तीमा पोखरा बनायो भने के हुन्छ, त्यहाँ बालमा बस्ने आउँछ, भोलि आफूलाई आवश्यक पऱ्यो भने बेच्दाखेरि बिक्री हुन्छ। र हामीले पनि साल्मी डाँडा यहीँ नै किन रोज्यौँ भन्दाखेरिमा यो एउटा विश्वको आँखा हो पोखरा भनेको। र अर्को यस्तो मिलेको जग्गा, यस्तो 300 रोपनीको जग्गा नेपाल सरकारले खोजेर पनि पाउँदैन। र अहिले त्यहाँका साराले भनिराखेका छन् यो गेसोलाई ती रोएका पितृहरूको आत्माले नै संरक्षण गरेर राखिदिएको, नत्र भने यो जग्गालाई आजभन्दा 9-10 वर्ष अगाडि त्यो के अरे झलनाथ खनालको पालामा 9 दिने अर्थ सहायक मन्त्री भएको थियो नि लार्के लामा, उनले पनि यतै गरिसकेका छन्। तर त्यहाँका हाम्रा सांसद हितकाजी गुरुङले रोकेर राखेका छन्। र अहिले सबैले के भन्दैछन् भन्दाखेरिमा यो गेसोलाई ती विश्वभरि चाहिँ के अरे अनहकमा मारिएका ती पितृहरूको आत्माले संरक्षण गरेर राखिदिएको भनेछन्। र यो जग्गा अहिले पहिला चाहिँ स्याल कराउने भइसकेको थियो, अहिले यो जग्गा 300 रोपनीको जग्गालाई 3 अरबमा पनि पाइँदैन। अब गर्दा गर्दा अहिले त त्यहाँका त्यो के अरे पहिला 5000मा खाउ खाउ भन्ने जग्गा चाहिँ अहिले त 25 लाख भन्न पुगिसक्यो। त्यसो भएको हुनाले आज यो जग्गालाई हाम्रो पितृ साँच्चै नै पितृहरूले नै संरक्षण गरेर राखेको। यसको उद्देश्य के हो त? मेन उद्देश्य 3 करोड नेपाली जनताले थाहा पाउनु पर्ने, तर अहिलेसम्म थाहा नपाएको कुरालाई हामीले थाहा दिने हो यहाँबाट। आज विश्वले जुन नेपाललाई हेर्ने दृष्टिकोण छ, Nepal is poor country. Nepal कसरी पोर भयो? जस्तै मैले परार लन्डनको अक्सफोर्ड युनिभर्सिटीमा नेपाल सम्बन्धी अध्ययन गर्ने प्रोफेसरलाई मैले ख्याप ख्याप पारेको छु। नेपाल पोर कन्ट्री भनेर विश्वको सूचीमा तिमीहरूले के को आधारमा राख्यौ? नेपाल पोर हुनुको कारण के हो? त्यसको अध्ययन गर्यो। जुन राष्ट्र 1945 सालमा धनीमा विश्वको हाराहारीमा थियो, हाम्रो देश धनीमा जापानको हाराहारीमा छ। जुन देशलाई 1945 सालमा विदेशी 4 पैसा ऋण छैन, जुन देशले अस्ति 1970सम्म हामीले चाहिँ खाद्यान्न निर्यात गर्थ्यौँ, आज त्यस्तो देश अहिले विश्वको तनाम गरिब भिख मागेर खाने देशको रूपमा किन परिवर्तन भयो? Because ब्रिटिसले नेपालको बर्बादी तत्कालीन शासक र भारतीय भूमिमा शासन गरिरहेको अङ्ग्रेजले गर्दाखेरि आज मेरो देशको बर्बादी अङ्ग्रेज हो। Nepal is not poor country but British make us poor. उसले जिब्रो निकालेको छ। पछि हाम्रा डाक्टर चन्द्र लप्सङलाई भन्नुभएको छ, अहिलेसम्म मैले नेपालीको मुखबाट यस्तो शब्द सुनेको थिइनँ। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरिमा नेपालको बर्बादीको कारण के हो भन्दाखेरिमा 3 करोड नेपालीलाई विश्वभरि छरिएर बसेको नेपालीलाई हामी गरिब होइन। ब्रिटिसले त्यतिखेर हाम्रा बाउबाजेलाई, त्यतिखेरका शासक र ब्रिटिसले आफ्नो स्वार्थको निमित्त हाम्रो पुर्खाहरूलाई युद्धमा नहोमिदिएको भए आज यो देश एसियाको स्विजरल्यान्ड हुन्थ्यो। त्यस कारणले 3 करोड नेपालीलाई विश्वभरि छरिएर बसेको नेपालीलाई Nepal is not poor country but British make us poor भनेर सन्देश दिनको लागि आज विश्वलाई हामी त्यही भन्छौँ। नेपाल विश्वले नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ। हामी साल्मी डाँडाबाट यस्तो कुरा उठाउँदैछौँ, नेपाल सरकार बोल्न नसकेको कुरा उठाइराखेको छ। साल्मी डाँडाबाट हामीले यस्तो कुरा उठाइराखेका छौँ, नेपालले अहिलेसम्म नेपालको इतिहासविदले नजानेको इतिहासलाई पल्टाउँदैछ। आज हेर्नुहोस्, देशको विकास गर्ने वृद्धले होइन, म जस्तो 70 वर्ष पुगेको वृद्धले होइन, बालकले होइन, देशको विकास गर्ने युवा युवती युवा शक्तिले हो। जब नेपालको जनसङ्ख्या जम्मा 50 लाख हुँदाखेरिमा 25% युवा शक्तिलाई त बेलायतले युद्धमा होमिदियो नि त। नेपालमा भएमा त्यो जनआन्दोलनको लहर नेपालमा पनि जान्थ्यो, हाम्रो बाबुबाजेले पनि गर्थ्यो राणाको विरुद्धमा। चीनमा माओले क्रान्ति गर्दाखेरिमा त्यो क्रान्तिको लहर नेपालमा पनि आउँथ्यो र हाम्रा बाबुबाजेले राणालाई त्यतिखेर नै कुर्सीबाट उचालेर सडकमा फ्याँकिदिन्थ्यो। विश्वको विकास कहिलेबाट भयो? 1945 सालको दोस्रो विश्वयुद्धपछि विश्वको विकास भयो। भारतको विकास कहिले भयो? 1945 सालको दोस्रो विश्वयुद्धपछि भारतको विकास भयो। चीनको विकास कहिलेबाट भयो? 1945 सालको विश्वयुद्धपछि चीनको विकास भयो। संसारको विकास कहिलेबाट भयो? 1945 सालपछि। भने आज जुन राष्ट्रमा विदेशी ऋण 4 पैसा थिएन, जुन त्यतिखेर हाम्रो चलन चल्तीको मुद्रा के अरे चाँदीको थियो, चाँदीको चलन चल्तीको मुद्रा हुने देश कहिल्यै पनि गरिब हुँदैन। आज हाम्रो संस्कार संस्कृति हेरौँ त त्यो जमानामा 200 वर्ष अगाडि काठमाडौँको ऊ हेर्नुहोस् त, हामी त्यतिखेर कति सम्पन्न थियौँ, कति सम्पन्नशाली थियौँ। आज ती त्यतिखेरका ती वैज्ञानिकहरूलाई अहिले बचाएर राख्यो, आज विश्वको चाहिँ के अरे वैज्ञानिक निस्कन्थे। त्यसो भएको हुनाले आज राष्ट्रको बर्बादी अङ्ग्रेज हो। हामीले अङ्ग्रेजसँग ऋण माग्ने होइन, अङ्ग्रेजसँग हामीले हिसाब खोज्ने। त्यस कारणले साल्मे डाँडाबाट दिने सन्देश के हो भन्दाखेरि म त्यो बनाइसकेपछि अब विश्वलाई सोध्ने, अमेरिकालाई सोध्ने, ब्रिटिसलाई सोध्ने, यी हाम्रा 60,000 बाबुबाजे किन मारिए, कहाँ गएर मारिए, यिनीहरू लडिदिएको हुनाले तिमीले चाहिँ शान्ति पायो, आज तिमी विश्वको सुपर पावर हो, हामीले के पायौँ?